कहिले आउँछौ माया तिम्रो घरको बारदल्लीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। ओ अफकोर्स आनाको फ्यामिली, मेरो फ्यामिली, हजुरहरूको फ्यामिली हुन्छ नि, सबैजना आउनु पऱ्यो। नयाँ गीत निस्किन्छ अब हाम्रो सल्लाहकारी ग्राउन्डको पर्फर्मेन्सभन्दा अगाडि अर्को एउटा गीत पनि निस्किन सक्छ। त्यो गीतको लागि पनि म एकदमै एक्साइटेड छु रिलिज गर्नलाई। तर एक पानी परेको बेला रिलिज गर्नु पायो भने चाहिँ बवाल हुन्छ त्यो गीत। सबैजनासँग आँखामा हेरेर गाउन फेरि छुट्टै मजा आउँछ नि त। हजुरहरूलाई अलिअलि सरप्राइजहरू चाहिँ भेट्न सक्नुहुन्छ हजुरले सोमा। सो त्यो चाहिँ सरप्राइज नै रहोस् अहिलेको लागि। म गाउन चाहिँ रुचाउँछु क्यामेरा अगाडि बरु बोल्नुभन्दा पनि।
र जाँदा जाँदै आनाजीलाई जुन गीत गाएर सुनाउनुहुन्छ त्यो पनि गाएर सुनाइदिनु रे भनेर डिमान्ड आएको छ।
अफकोर्स सुनाउँछु, तर अब कुन गीत गाएर सुनाउँछु त अब त्यो त उसलाई मात्रै सुनाउने कुरा हो, हजुरलाई सुनाउँदैन। होइन, त्यो त अति नै फोर्स्ड भयो हजुरको यो क्वेसन, एकदमै फोर्स्ड, यो बेकारको क्वेसन थियो हजुरको, यो ननिकाले भए नि हुन्थ्यो। अब त्यस्तो मलाई नेसेसिटी पनि थिएन त्यतिखेर सोहरू गरेर पैसा कमाउनलाई। We are really grateful and super, super excited to announce this event that we're planning, that we've been manifesting for so many months now and probably years as well. हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। र अब यो इभेन्टलाई चाहिँ हामीले सकेसम्म बवाल बनाउने हाम्रो प्लान छ सबैजना होल टिमको नै। अनि yeah, thank you for being here once again. अब बिस्तारै कुरा गर्दै जाउँला। हजुरले कताबाट बोलिराख्नु भएको छ एक हेरेर बोल्ने।
हजुर, म Sushma Karki.
Thank you for the question. So यस्तो भयो, मैले चाहिँ अब कतिवटा सोजहरू हाम्रो प्लान थियो बाहिर गर्नको लागि, अनि त्यो साथसाथै म चाहिँ गीतहरू बनाउनलाई मेरो भर्खर स्टुडियो सेटअप भएको थियो, सो गीतहरू बनाउनलाई एकदमै व्यस्त भएँ। अनि नेपालमा मैले सुरुमा भर्खर भर्खर गीतहरू निकालिराख्दाखेरि चाहिँ कतिवटा सोजहरू गरिसकेँ कि कतिवटा ठाउँमा गएर गरिसकेको थिएँ। अनि अहिले आएर चाहिँ अब गीतहरू अझै निकालौँ, अलिकति त्यो हामीलाई चाहिँ एउटा कन्सर्ट मात्र, एउटा सानो सो मात्र होइन कि एउटा बबाल एक्सपिरियन्स दिन मन थियो मलाई चाहिँ। सो त्यो टाइमको लागि चाहिँ म 2 वर्ष जति नै कुरिरहेको थिएँ, अझै टन्नै गीत निकालौँ, अझै धेरैजना श्रोताहरूलाई सुनाऊँ र धेरैजना मान्छे बटुलेर सबैजनासँग आँखामा हेरेर गाउन फेरि छुट्टै मजा आउँछ नि त। सो त्यही कारणले नै I think हामी एउटा बबाल एक्सपिरियन्स क्रिएट गर्नुपर्छ। अब सो गरिसकेपछि चाहिँ समथिङ डिफ्रेन्ट हुनुपर्छ, त्यो नर्मल स्टेजमा गएर गाएर आउने मात्र भन्दा पनि गएर एउटा अडियन्सलाई बबाल फन एक्सपिरियन्स क्रिएट गर्ने चाहिँ हाम्रो चाहना थियो। त्यसैले I think 2 इयर्ससम्म कुरेँ मैले। अफकोर्स अहिले चाहिँ अब सोसियल मिडियाले गर्दाखेरि चाहिँ हामीले आर्टिस्टहरूलाई, उहाँहरूको म्युजिकहरूलाई चाहिँ हामीले यत्तिकै फोनबाटै हेरेर एक्सपिरियन्स गर्न मिल्छ होइन। तर I think आर्टिस्टहरूलाई पनि त्यो एउटा जुन हामीले गीत निकालेर कमेन्ट्सहरू पढेर जुन रियाक्सन देख्छौँ र कन्सर्ट नै गरेर मान्छेहरूको रियाक्सन एकदमै डिफ्रेन्ट छ। अनि त्यो एनर्जी चाहिँ हामीले यत्तिकै घरमा बसेर गीत रिलिज गरेर अब कमेन्ट्सहरू पढेर थाहा पाउँदैनौँ कि त्यो एनर्जी हामीले पाउँदैनौँ। हामीले कन्सर्टमा स्टेज चढिसकेपछि अगाडिको हल्ला देखेर अनि हुन्छ नि, हाम्रो अडियन्सहरू स्याड ओर ह्याप्पी ओर जस्तो सुकै स्टेटमा देखेर पनि त्यो एनर्जी जुन एक्सचेन्ज हुन्छ आँखामा हेरेर गाउने जस्तो मैले भनिसकेँ, त्यो जस्तो एक्सपिरियन्स चाहिँ फेरि कतै पनि पाउँदैन। So I was really excited for this. त्यो हुन्छ नि यहाँ लङ टाइम भइसकेको थियो, सो गरिहालौँ भनेर। अनि या I think सबैजना आर्टिस्टलाई त्यही नै हो। यहाँ अहिले एकदमै राम्रो सबैको सोजहरूमा कन्सर्ट गोर्सहरू टन्नै हुनुहुन्छ, रमाइलो गरिराख्नु भएको छ जनताले पनि, त्यो भनेको एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई। I think मलाई त कस्तो लाग्छ भन्दा आर्टिस्टहरू आफै नै धेरै जसो आर्टिस्टहरू लजालु स्वभावका हुन्छन् होइन। अनि लजालु स्वभावको भएपछि अब इभन मलाई पनि युजली कतै गएर इन्टरभ्यूहरू दिन अनि क्यामेरा अगाडि बोल्न चाहिँ म खासै रुचाउने मान्छे चाहिँ होइन। म गाउन चाहिँ रुचाउँछु क्यामेरा अगाडि बरु बोल्नुभन्दा पनि। I think most आर्टिस्टहरू चाहिँ अलिकति इमोसनल, अलिकति त्यस्तै स्वभावको हुन्छ जस्तो लाग्छ। I don't think मलाई कुनै पनि अर्गनाइजेसन अरू केहीले चाहिँ त्यो कन्ट्रोल गरिरहेको छ जस्तो चाहिँ मैले फिल गरेको थिएन। यो त पर्सपेक्टिभ मैले भर्खर फ्रेस हजुरबाटै थाहा पाएको कुरा। हामीले सोची पनि रहेको छौँ अलिकति, मेरो सो त अफकोर्स मेरै हो, बट then हजुरहरूलाई अलिअलि सरप्राइजहरू चाहिँ भेट्न सक्नुहुन्छ हजुरले सोमा। सो त्यो चाहिँ सरप्राइज नै रहोस् अहिलेको लागि। उहाँले चाहिँ अब कतिवटा सोजहरू हाम्रो प्लान थियो बाहिर गर्नको लागि, अनि त्यो साथसाथै म चाहिँ गीतहरू बनाउनलाई मेरो भर्खर स्टुडियो सेटअप भएको थियो, सो गीतहरू बनाउनलाई एकदमै व्यस्त भएँ। अनि नेपालमा मैले सुरुमा भर्खर भर्खर गीतहरू निकालिराख्दाखेरि चाहिँ कतिवटा सोजहरू गरिसकेँ कि कतिवटा ठाउँमा गएर गरिसकेको थिएँ। अनि अहिले आएर चाहिँ अब गीतहरू अझै निकालौँ, अलिकति अलिकति त्यो हामीलाई चाहिँ एउटा कन्सर्ट मात्र, एउटा सानो सो मात्र होइन कि एउटा बबाल एक्सपिरियन्स दिनु मन थियो मलाई चाहिँ। सो त्यो टाइमको लागि चाहिँ म 2 वर्ष जति नै कुरिरहेको थिएँ, अझै टन्नै गीत निकालौँ, अझै धेरैजना श्रोताहरूलाई सुनाऊँ र धेरैजना मान्छे बटुलेर सबैजनासँग आँखामा हेरेर गाउन फेरि छुट्टै मजा आउँछ नि त। सो त्यही कारणले नै I think हामी एउटा बबाल एक्सपिरियन्स क्रिएट गर्नुपर्छ। अब सो गरिसकेपछि चाहिँ समथिङ डिफ्रेन्ट हुनुपर्छ, त्यो नर्मल स्टेजमा गएर गाएर आउने मात्र भन्दा पनि गएर एउटा अडियन्सलाई बबाल फन एक्सपिरियन्स क्रिएट गर्ने चाहिँ हाम्रो चाहना थियो। त्यसैले I think 2 इयर्ससम्म कुरेँ मैले। इभन मै कुनै कन्सर्टमा गएँ भने पनि मलाई त्यो म्यानेजमेन्ट फिल हुन्छ नि। अनि सो त्यो चाहिँ हामीले अब सकेसम्म आफ्नो साइडबाट यस्तो दामी टिम छ हामीसँग, सो 100% नै दिन्छौँ हामीले अडियन्सलाई चाहिँ सजिलो गरी आउने जाने रमाइलो गर्ने वातावरण क्रिएट गर्नलाई चाहिँ फर स्योर। गीत बनाउनुभन्दा अगाडि हामीले बिटहरू जस्तो पर्खन टाइपको बिटहरू बनाउनुभन्दा अगाडि चाहिँ हामीले स्याम्पलहरू खोजिरहेको हुन्छौँ कि, अनि त्यो स्याम्पल चाहिँ राम्रो लाग्यो भने चाहिँ त्यो स्याम्पलमाथि बिटहरू थपेर बनाइरहेको हुन्छौँ हामीले गीतहरू। अनि त्यो स्याम्पल चाहिँ मलाई खासमा मेरो भाइ जापानमा बसेर खोजिरहेको रहेछ, मलाई पठायो त्यो स्याम्पल। त्यो जुन चाहिँ हजुरले कपिड भन्नुभयो त्यो कुनै नि कपिड चाहिँ होइन, त्यो सुरुको स्याम्पल आ, ओ, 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 जुन एउटा लुप त्यहाँ बज्छ त्यो चाहिँ एउटा साइटमा मैले लाइसेन्सले लिएर किनेको हो होइन, तर त्यो हजुरले पनि किन्न पाउनुहुन्छ क्या होइन। सो त्यो धेरैजनाले किन्न पाउँछ, अनि त्यसलाई चाहिँ यताउता गरेर धेरैजनाले युज गर्नु, सबैले युज गर्न पाउँछ कि जो जसले किन्यो। अनि त्यो किनेको I think त्यो एउटा मात्र गीत होइन, मैले पछि थाहा पाएँ, पर्खन निकालिसकेपछि थाहा पाएँ कि टन्नै एउटा हिन्दी गीतहरू पनि रहेछ अनि के के गीतहरू रहेछ। तर मैले त्यही आर्टिस्टसँग पनि कुरा गरिसकेँ कि फेरि, अनि उस पर्खन निस्किसकेपछि उसको गएर त्यो भ्युजहरू पनि बढेको छ हाम्रो नेपालीहरूले सुनेर के रहेछ भनेर सुनेर। तर I think त्यो स्याम्पल बाहेक त अरू केही पनि सेम छैन होइन। अनि कहिलेकाहीँ त्यो हुन्छ नि, अब जस्तो मैले कतिवटा बिट बनाएको म्युजिकहरू चाहिँ एपिडुलोनले निकालिरहेको हुन्छ कि गीत, ल यो त मैले बनाएको थिएँ भनेर त उसले पनि सेम ठाउँबाट निकालेर बनाइरहेको हुँदो रहेछ। अनि त्यो कति टाइम्स भइरहेको हुन्छ यो जनरमा चाहिँ हुन्छ नि। सो त्यो जनरमा चाहिँ भइरहेको हुन्छ, it's not a big thing. अनि मैले पनि के भन्न चाहन्छु भन्दा अब नलेज भएर लजिकली कुरा गर्ने हो भने रेडी छु म, नत्र भए डिफेन्ड गर्नु त पऱ्यो नि त के भएको हो भनेर। धेरैजना आर्टिस्टहरूले युज गर्नुहुन्छ टाइम टाइममा यस्तो गीतहरू जुन चाहिँ हामीले नेपालीहरूले पनि युज गर्छौँ होइन। अनि अब खोइ अब त्यो एक्जाम्पलै निकालेर दिनुभयो भने चाहिँ म एक्सप्लेन गर्थेँ होला, मलाई याद छैन के के वर्ड छ, बट then त्यो नेपालीहरूले पनि युज गर्ने नै कुरा हो, हजुरहरूले पनि बुझि नै राख्नु भएको छ। Plus music I don't think it has any language. So अब त्यो बनाउँदाखेरि फ्लोमा बनायो, it's all about entertainment होइन, सुन्दाखेरि रमाइलो हुनु पऱ्यो, मजा आउनु पऱ्यो। त्यो बाहेक अरू त्यो हुन्छ नि धेरै सोच्नुपर्ने, त्यो विद्वानै हुनुपर्ने त्यस्तो केही पनि छैन नि त त्यसमा। सो ठिक्क छ। होइन, त्यो त अति नै फोर्स्ड भयो हजुरको यो क्वेसन, एकदमै फोर्स्ड, यो बेकारको क्वेसन थियो हजुरको, यो ननिकाले भए नि हुन्थ्यो। अब त्यस्तो मलाई नेसेसिटी पनि थिएन त्यतिखेर सोहरू गरेर पैसा कमाउनलाई। अनि त्यसपछि के अरे मैले जसरी भने हुन्छ नि, म म्युजिक बनाउन नै अहिले पनि म एभ्री डे स्टुडियो गएर म्युजिक बनाउन चाहन्छु, अरू कतै जानुभन्दा पनि म प्रायोरिटी चाहिँ त्यसलाई नै दिन्छु। अनि त्यतिखेर चाहिँ एकदमै भर्खर भर्खर मैले अफिस बनाएर एउटा स्टुडियो क्रिएट गरेर आएको थिएँ, अनि त्यहाँ चाहिँ बेसी भाइब भएको भएर अब बाहिरतिर खासै जान नमन लाग्यो। बट then हामीले इन्टरनेसनल जुन सोजहरू गरेको थियो त्यो सोजहरूको लागि चाहिँ लामो प्लानिङ चाहिन्छ नि त। सो पहिल्यैदेखि बुक भएको सोहरू चाहिँ गरेको थिएँ मैले। सो अहिलेको चाहिँ अब यो अहिलेको हुन लागेको सो पनि हामीले धेरै अगाडिदेखि प्लान गरेर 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 अब चाहिँ ल राइट टाइम भनेर गरिरहेको छु। As an artist I'm always looking for new sound, new artist हुन्छ नि to work with of course. अनि मैले एउटा उहाँले इन्द्रकलाजीले गाउनुभएको एउटा गीत सुनेको थिएँ, त्यो उडायो, अनि त्यो गीत सुनेर चाहिँ म ठ्याक्कै त्यो मुभीको प्रिमियरमा पनि गएको थिएँ।
अनि पहिला पनि कता कता सुनिरह जस्तो लाग्थ्यो त्यो गीत। अनि त्यसपछि त्यहाँ गएर निश्चल दाईलाई चाहिँ, निश्चल दाईको मुभी थियो नि त त्यो, दाईलाई सोद्धाखेरि चाहिँ यो इन्द्रकलाले गर्नुभएको हो भनेर भन्नुभयो। अनि मलाई नम्बर दिनु नि त भनेर भने मैले। अनि मैले कल गरेर मेरो यस्तो यस्तो छ, गाउनुहुन्छ भनेर सोधेँ। अनि उहाँ खुसी खुसी भएर आउनुभयो स्टुडियोमा, मेरै स्टुडियोमा रेकर्ड गर्नुभयो। अनि सुरुतिर चाहिँ हामीले अरूहरू पनि गायकहरू राख्ने सोचिरहेको थियौँ अलिकति कोरस टाइपको बनाउनलाई बिचमा, तर I think उहाँको भोइसले नै मात्रै पनि जस्टिस गरिदिएर चाहिँ अरू केही पनि चाहिएन। सो त्यसरी नै भयो। अहिले पनि हामी टचमै छौँ। मैले गुड लक भनिरहेको हुन्छु उहाँलाई, कतिवटा कुराहरूमा ट्र्याक पठाइदिइरहेको थिएँ मैले अस्तिसम्म उहाँलाई सोहरू पनि गाउनलाई। त्यो गीत 2016मा गीत निकालेदेखि मेरो प्यासन, मलाई त्यो जुन म्युजिकप्रतिको माया थियो त्यसको लागि मात्र निकालिरहेको थिएँ। अब त्यतिखेर फेरि म सिडनीमा बस्दाखेरि स्ट्रगल त्यो हुन्छ नि, आफ्नै अब पढ्ने कि गीत बनाउने कि काम गर्ने कि त्योवाला फेजमा हुँदाखेरि चाहिँ मैले चाहिँ अरू सबै कुरा छोडौँ, मलाई गीत बनाउनु मन छ, एभ्रिडे गीतै बनाइरहेको थिएँ मैले। त्यसले के फिर्ता दिन्थ्यो भनेर पनि थाहा थिएन, किनकि धेरैजनालाई दिएको पनि थिएन त्यतिखेर 2016तिर होइन। सो फ्रुट्सहरू चाहिँ नसोचिकन I think मैले अहिले पनि अरूहरूलाई पनि त्यही सजेस्ट गर्छु, फ्रुट्सहरू नसोचिकन प्यासनेट भएर आफूलाई जे मनपर्छ, जे चाहिँ आफूलाई गर्न मन छ त्यो गरिराख्यो भने चाहिँ फिर्ता सबै युनिभर्सले फिर्ता दिन्छ जस्तो लाग्छ मलाई। सो अहिले पनि त्यही नै भइरहेछ।
सो सुशान्तजी, यो चाहिँ पब्लिक डिमान्डमा है, जसरी तपाईँ गीत गाउँदाखेरि रोमान्टिक भएर गीत गाउनुहुन्छ त्यसरी नै रोमान्टिक एन्सर दिनु होला अरे है। जसरी तपाईँले पब्लिकलाई आँखामा हेरेर गीत गाउनुहुन्छ त्यसरी नै आनाजीको आँखामा हेरेर चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ क्वेसन आएको छ। र जाँदा जाँदै आनाजीलाई जुन गीत गाएर सुनाउनुहुन्छ त्यो पनि गाएर सुनाइदिनु रे भनेर डिमान्ड आएको छ।
अफकोर्स सुनाउँछु, तर अब कुन गीत गाएर सुनाउँछु त अब त्यो त उसलाई मात्रै सुनाउने कुरा हो, हजुरलाई सुनाउँदैन। कहिले आउँछौ माया तिम्रो घरको बारदल्लीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। म सँगसँगै गाउनु कोही। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेलेछन् सन सन जब केश बतासमा आउने त्यो बासनाले, मेरो झन् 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 पग्लिन्छ यो मन, उफ के हो मायाले। Thank you. अलि रुमला स्वर छ त्यो पनि। ओ अफकोर्स आनाको फ्यामिली, मेरो फ्यामिली, हजुरहरूको फ्यामिली हुन्छ नि, सबैजना आउनु पऱ्यो, किनकि एउटा त्यो यताउति केही पनि छैन, it's all family entertainer यो इभेन्ट। सो टिकट्स चाहिँ हजुरहरूले अफकोर्स खल्टीबाट लिइहाल्नुपर्ने बेला हुन्छ अब चाहिँ। अनि हजुरहरूले to secure your best spots you have to be early to get the tickets. So see you all. I hope to see you everyone and bring your family as well on March 8th, Phagun 24 गते भक्तपुरको सल्लाहगाडी ग्राउन्डमा। हामी चाहिँ हजुरहरू आउनुभयो, हजुर फ्यामिली लिएर आउनुभयो, ड्याड मम लिएर आउनुभयो भने मेरो जिम्मा भयो त्यो हजुरहरूलाई एन्टरटेन गराएर पठाउने चाहिँ। सो ढुक्क भएर आउनु, एकदमै राम्ररी सकेसम्म राम्ररी नै म्यानेज गर्न खोज्छौँ हामीले इभेन्ट सबै कुरा, खानादेखि लिएर बाथरुम्सदेखि लिएर एभ्रिथिङ। मार्च 8मा फागुन 24 गते। Once again see you all, thank you.